भगवानको।
जय हो।
नायकतया स्थितस्य नन्दगोपस्य मन्दिरपालकः प्रकाशमान ध्वजतोरण द्वारपालकः मणिकपाटयन्त्रमुद्घाटय। गोपकन्यानाम् अस्माकम् अपेक्षा परिकरे मायि मणिवर्ण पूर्वे द्विरेव उक्तिमदात्। परिशुद्धा भूत्वा आगच्छाम शय्यात उत्थानायका त्वं मुखेन प्रथमं निषेधं मा कुरु। मातस्त्वं स्निग्धस्थितकपाटमुद्घाटय भो जानिता अस्मत्छन्दः। आध्यात्मिक चेतनाको विकास गर्नका निमित्त माता गोदम्माजीले समस्त सखीहरूलाई जागृति गराउने अनुभवात्मक यो दिव्य मार्गशीर्षावगाहन नाम गरेको व्रतलाई आज 16औं दिवसमा सबै सबै घर घरमा पुगेर सबैलाई एउटा सचेतना प्रदान गर्दै भगवानको श्रीमन मन्दिरको द्वारमा पुर्याउनु भएको छ। सम्पूर्ण सखीहरू मिलिजुलिकन सबै प्रकारले उठेर जागेर अहिले सबैजना भगवानको द्वारमा पुग्दै हुनुहुन्छ र आज के भन्दै हुनुहुन्छ भने नायकतया स्थितस्य नन्दगोपस्य मन्दिर पालकः भन्नुहुन्छ। सम्बोधन के छ भने नायकका रूपमा विराजमान हुनुभएका नन्द बाबाको दिव्य श्रीमन मन्दिरका द्वारपालज्यूहरू, हजुरहरूले यो प्रकाशमान दिव्य उज्यालो झलमली बलेको यो द्वारलाई हजुरले मणिकवाटलाई खोलिदिनुहोस्। हामीहरू यो यहाँ यो संवादका रूपमा यो एउटा चलेको छ, द्वारपालहरूको र ती गोपकन्याहरूको सबैको चाहिँ संवाद चलिरहेको छ। हामीहरू गोपकन्या हौँ। हामीहरूलाई पहिले नै मणिवर्ण भगवान श्री श्याम सुन्दरले तपाईँहरूका सम्पूर्ण इच्छा चाहनाहरूलाई म पुरा गर्छु भनेर वचन दिइसक्नु भएको छ। भगवानले नै वचन दिएर भगवानले बोलाएर आएका हौँ हामीहरू, त्यसै आएका होइनौँ। त्यस प्रकारले भगवानको वचनलाई विश्वास गरेर आएका छौँ हामीहरू। त्यसो हुनाले त्यो कुरालाई पुरा गर्न आएका छौँ। के गर्ने हौँ त, यहाँ आएर के गर्छौँ त भन्दाखेरि शय्यात उत्थानाय, शय्यामा विराजमान हुनुभएका भगवानलाई मङ्गलाशासनपूर्वक सुप्रभात गाएर उठाउने हो, भगवानलाई जगाउनु पर्ने हो। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ हाम्रो यो मङ्गलको यो जो भगवानले हाम्रो लागि सौभाग्य जुटाइदिनु भएको छ, यसलाई पहिले नै हजुर चाहिँ द्वारपालका रूपमा विराजमान भएका हजुरहरूले मुखले पहिले नै निषेध नगरिदिनु होला, हुँदैन यो, जाऊ तिमीहरू कहाँबाट आयो इत्यादि नराम्रो नकारात्मक कुराहरू बोलिदिनु हुँदैन, किनकि हाम्रो उसै त जन्म जन्मान्तरदेखि अमङ्गल छ, त्यहाँ माथि अझ हजुरले पनि त्यहाँ हुँदैन भनिदिनु हो भने झन् अमङ्गल हुन्छ हामीहरूका लागि। त्यो अमङ्गल नबोल्नु होला, निषेध नगर्नु होला। तपाईँ त आमा जस्तो हुनुहुन्छ, स्निग्ध कपाट जो यो अत्यन्त मिलेको कपाट छ, हामी आफै जाऊ र खोल नि त, त्यसो भए तिमीहरू त्यसरी आइहाल्यो भन्दाखेरि त्यसो पनि नभन्नु होला। हामी त्यस्तो हाम्रो त्यो सामर्थ्य पनि छैन, हामी आफै त्यो ढोका खोलेर भित्र जान सक्ने पनि हाम्रो तागत छैन, हामीलाई त्यो थाहा नै हुँदैन, ज्ञानै हुँदैन। त्यस हुनाले प्रेमपूर्वक कृपापूर्वक यस प्रकारले हजुरले यो भगवानको यो दिव्य ढोकालाई खोलिदिनुहोस्। हामी अरू केही गर्ने होइनौँ, शुद्ध भएर आएका छौँ, राम्रोसँग नुहाइधुवाइ। त्यसो भएको हुनाले हजुरले यो हाम्रो नियमलाई पुरा गरिदिनुहोस् भनेर यसरी आज जगाउँदै हुनुहुन्छ। नायकतया स्थितस्य नन्दगोपस्य मन्दिर पालक भने घरलाई मन्दिर भन्नु भने अब हामीले हाम्रो त एउटा बानी रूढ कस्तो छ भने जहाँ भगवान विराजमान हुनुहुन्छ, जहाँ यसरी भगवानका श्री विग्रहहरू स्थापना गरेका छन् त्यसलाई मात्र मन्दिर भन्छौँ हामी। विद्याको घरलाई विद्यालय भनिन्छ होइन, भगवान बसेको घरलाई मन्दिर भनिन्छ। त्यसै प्रकारले धन राख्ने घरलाई यसै प्रकारले धन इत्यादि भनिन्छ। जसरी त्यसै गरी यो पनि मन्दिर भनियो, तर नन्द बाबाको महललाई, नन्द बाबाको घरलाई, राजदरबारलाई मन्दिर भनियो। किन मन्दिर भनियो त जहाँ भगवान विराजमान हुन्छ त्यही मन्दिर हुन्छ, त्यहाँ त साक्षात् भगवान हुन्छ। त्यसैले त्यसका द्वारपालज्यूहरू तपाईँहरू चाहिँ यसरी यो मन्दिर खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्। यो ध्वजा किन आयो, को हो तिमीहरू यो राज्यमा आउने, यस प्रकारले हल्ला गरेर होइन पुरै गाउँ हल्लाउने गरी यसरी एक दुईजना भए पनि हुन्थ्यो, जुलुस लिएर नारा गर्ने जस्तो गरेर आएर 5-5 लाख 10-10 लाखको भिडमा यस प्रकारले तिमीहरू आएका छौ, को हो तिमीहरू यसरी भन्दाखेरि हामीहरू के हौँ त भन्दा नन्द बाबाका प्रजा हौँ हामीहरू। नन्द बाबा हाम्रा राजा अनि राजाको हामी प्रजाहरू हौँ, त्यस कारणले हामी नन्द बाबाका भित्र यसरी प्रवेश गर्न आएका छौँ। नन्द बाबाका पुत्र मणिवर्ण भगवान श्याम सुन्दरले हामीलाई पहिले नै वचन दिइसक्नु भएको छ, आउनुहोस् तपाईँहरू, तपाईँहरूका चाहना इच्छाहरू पुरा गरौँला भनेर बोलाउनु भयो। के थियो र काम त्यस्तो, कसरी आएका छौ तिमीहरू, यहाँ त परिकर दिनका लागि बोलाएको छ भने के परिकर चाहिएको छ र तिमीहरूलाई? ब्रजमा कुनै आपद परेको भए नन्द बाबा राजा हुँदै हुनुहुन्छ, राजा कहाँ फिराद गर्नका निम्ति केटाकेटीहरूलाई त पठाउँदैनन् गाउँलेहरूले, कम्तीमा बुढापाकाहरू आउनु पर्थ्यो, घरका जान्ने समझदारहरू सबै मान्छेहरू, तिमी बालिकाहरू सानसाना 5 वर्षका बालिकाहरू सबैजना यसरी झुन्डका झुन्ड बनाएर लाखौँको सङ्ख्यामा यसरी भिड बनाएर आएका छौँ, के पो गर्छौ तिमीहरू? पहिला एउटी थिए, पहिला आएकी थिए क्या, सानै भगवान् 3 दिनको हुँदाखेरि एउटी तिमीहरू जस्तै सुन्दर बालिका बनेर अप्सरा जस्तै बनेर आएकी थिए। होला तैँले भनेर माता यशोदाले विश्वास गर्नुभयो। विश्वास गर्ने बित्तिकै त भित्र गएर त्यस प्रकारले भगवान्लाई विष पिलाएर मार्ने खोजी त्यसले त होइन, विष भरेर ल्याएको रहेछ राक्षसी। तिमीहरू पनि अब एउटीलाई मारिहाल्यो भनेर त्यसको बदला लिन आएका छौँ। राक्षसी पो हो कि तिमीहरू, भगवान् त हाम्रो त रक्षा गर्नुपर्ने छ, भगवान् तिमीहरू को को हो, कसरी खोलिदिने त, मैले विश्वास गर्न ठाउँ पनि हुनु पऱ्यो, तिमीहरू कस्ता हो को हो भन्दाखेरि नै नै हामीहरू त त्यस्ता होइनौँ, हामी त यस प्रकारले परिशुद्ध भएर आएका छौँ। त्यसको त मनमा कपट थियो, छल थियो, त्यो त छली कपटी हो, त्यो त राक्षसी हो, त्यस्ता हामी राक्षसी होइनौँ, हामीहरू त शुद्ध भएर आएका छौँ। तिमीहरूसँग शुद्ध भएको प्रमाण के छ र, कसरी शुद्ध भएका मान्ने हो र तिमीहरूलाई के छ र शुद्धताको प्रमाणपत्र के छ त भन्दा र गर्ने पनि के हो र, यहाँ यता हुलका हुल आएर नन्द बाबाको महल ढोका खोलिदियौँ भने पनि त्यताजना भित्र गएर के गर्ने हो तिमीहरू भन्दाखेरि केही गर्नु छैन। हामी कुनै प्रकारको अनिष्ट, त्यस्ता पुतना जस्ता अनिष्ट गर्ने नराम्रो गर्ने खालका हामीहरू होइनौँ। हामीहरू त कस्ता हौँ भने भगवान्लाई शय्याबाट उठाउनु छ, हामीले सुप्रभात गाउने, हामीले के गर्नुपर्छ भनेर हामीले यो सुप्रभात गाउने हो। त्यो पनि हामी आफ्नो मनले आएका छैनौँ, भगवान्ले नै बोलाउनु भएको हो भन्नु चाहिँ। भगवान्ले पहिल्यै दिन बोलाउनु भयो भनेको के त? यहाँ धेरै व्यङ्ग्यात्मक रूपमा एउटा भाव अर्कै रूपमा ध्वन्यात्मक रूपमा यस प्रकारले यो प्रतिपादन गरिएको छ। हामीहरू त कस्ता भने शुद्ध भएर आएका छौँ र भगवान्लाई उठाउने हो हामीले, तर तपाईँले यो कुरालाई चाहिँ निषेध गरिदिनु हुँदैन। सबैभन्दा ठुलो कुरा त निषेध नगर्नु होला हजुर। आमा जस्तो भनेर स्निग्ध यो मिलेको यो कपाटलाई हजुरले खोलिदिनुपर्छ। भन्नुको मतलब मणिमय यन्त्र उद्घाट, ध्वजा तोरण इत्यादिहरू लागेको, अत्यन्त दिव्य झलमली बलेको, कहाँनिरबाट त्यसको चाबी लगाउने हो, कहाँनिर के गर्ने भने केही नभएको उज्यालो ध्वजा तोरणले परिपूर्ण भएको भनेको ज्ञान जम्मै जति चाहिन्छ त्यो ज्ञान कहाँ छ त भन्दा वेदमा छ, वेद शास्त्रमा ज्ञान छ। सबै हामीले जान्नुपर्ने सारा कर्तव्यहरू जति छन्, सारा नियमहरू जति छन्, ती सबै छोड्ने, समाउने, गर्ने नगर्ने सारा चिजहरूको बारेमा ज्ञान चाहिँ वेद शास्त्रमा छ। त्यो ढोका भनेकै के हो त भन्दा हामीलाई ज्ञानको भित्र प्रवेश गर्नका निमित्त ढोका भनेकै वेद शास्त्र हो। त्यसको ढोका मिलेको छ भनेको अत्यन्त उज्यालो छ, सुन्दर एकदम झलमल छ, ज्ञानै ज्ञान छ त्यहाँ, सबै राम्रो आनन्द छ। त्यसको अनुशीलन, त्यसको अध्ययन गर्ने हो भने मान्छेले आफ्नो जीवनलाई सजिलो तरिकाले पार लगाउन सक्छ। त्यस्तो ज्ञान हो त्यो, परिपूर्ण हो त्यो। तर भए पनि कस्तो त भन्दाखेरि लौ त आफै खोलेर जाउँ त भन्दा त्यो खुल्दैन, सबैको हातबाट खुल्दैन। वेदको अर्थ जान्दछन् त उसले, शास्त्रको अर्थ जान्दछन् त जान्दैन। सामान्य संस्कृतको उच्चारणसम्म पनि मान्छेले जान्दैनन्, शब्दको कस्तो अर्थ लाग्दछ, विभिन्न किसिमका शब्दहरूको अर्थहरू हुन्छन्, ती सबै कुराहरूलाई बुझेर यही चाहिँ भन्नु खोजेको भनेर त्यस प्रकारले निर्णयात्मक रूपमा त्यो वेद शास्त्रको अर्थलाई बुझ्नै सक्दैनन्। त्यस हुनाले यो कपाट हामीले खोल्न चाह्यौँ भने पनि हो मिलेको छ, आउनु त आइपुग्यौँ ढोकासम्म त, तर ढोकासम्म आइपुगेर पनि यदि त्यो ज्ञानको ढोका खुलेन भने, त्यो ज्ञानको ढोका नखोलिकन त आफ्नै तरिकाले खुल्दैन, अरू कसैले कृपा गरेर खोलिदिएन भने त कसरी हुने त, हामीले यो खोल्न सक्दैनौँ। भन्नुको मतलब के हो त भन्दा हामीले आफ्नो प्रयासद्वारा, म पनि पढिहाल्छु नि, त्यो ठुलो पण्डितजी केले भएका हुन् र, तिमीले वेदै पढाएको छन्, तिमीले पुराणै त पढायो, म पनि पढिहाल्छु, म पनि ठुलो पण्डित हुन्छु, म पनि ज्ञानी भइहाल्छु भनेर आफ्नै तरिकाले खोल्न खोज्यो भने खुल्दैन। त्यो गुरु बिना ज्ञानको ढोका खुल्दैन भन्नु खोजेको। त्यो ज्ञान चाहिँ चाहिन्छ। त्यसमा द्वारपालका रूपमा भगवान्लाई प्राप्त गर्नका निमित्त, भगवत प्राप्तिको आध्यात्मिक ढोका खोलिदिनका निमित्त द्वारपाल रूपमा रहेका गुरुहरूकोसँग यो प्रार्थना गरियो, गुरुजी हजुरले खोलिदिनुहोस् यो ढोका, हामीले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, वेदले के भन्छ, शास्त्रले के भन्छ, भगवान्का आज्ञा के छन्, किनकि श्रुति स्मृति भगवान्का आज्ञा हुन्, भगवान्ले यसो गर यसो नगर भनेर जो उपदेश गर्नुभएको छ, हामीले के गर्ने के नगर्ने अनुमानमा परेका छौँ, केही थाहा छैन हामीहरूलाई, कसो जीवनशैली बनाउनु पर्ने थियो, कसो पो बनाइरहेका छौँ, कहाँ पो जाँदैछौँ, हामीलाई केही थाहा छैन। त्यसो भएको हुनाले यो ज्ञानको ढोकाका द्वारपालका रूपमा रहेर बस्नुभएका गुरुजीहरू, आचार्यजीहरू, हजुरहरूले चाहिँ यो कुनै प्रकारले पनि अत्यन्त प्रेमपूर्वक दया गरेर हामीहरूलाई यस प्रकारले यो ढोका खोलिदिनुहोस् भन्नु, खोलिदिनुहोस्। अनि भन्दाखेरि को हो र तिमीहरू भनेर सोद्धाखेरि तिमीहरू यस पुतना हो कि राक्षसी हो कि को हो कि भगवान्का लागि अनिष्ट हुन्छ। द्वारपाल भनेको त एउटा रक्षकका रूपमा बसेको छ, जो पायो त्यही भित्र बस्नु पनि हुँदैन। ज्ञान भन्ने चिज कस्तो हुन्छ भने कुनै अपात्रलाई ज्ञान दियो भनेदेखि त्यो ज्ञान पनि दुरुपयोग भएर त्यसको चाहिँ उल्टो अर्थ लागेर त्यो नाश पनि हुन सक्छ। मणि सम्पत्ति हुँदैमा सम्पत्तिले सबैको रक्षा नै गर्छ भन्ने होइन। सम्पत्ति जोगाउन जाने भने कुनै चोरले भेटायो भने त्यसको गला काटेर त्यो सम्पत्ति लिएर जान्छ, कानमा सुन लगाएको सुनै कानै काटेर लगिदिन्छ। सम्पत्ति हुँदैमा सम्पत्तिले रक्षा मात्रै गर्छ भन्ने होइन। कस्तो प्रकारको त्यो सचेत हुनुपर्छ। त्यो सम्पत्तिलाई जोगाउनका लागि पनि सम्पत्ति बचाउन यो ज्ञान सबभन्दा ठुलो सम्पत्ति हो। आत्माको लागि ज्ञान सबभन्दा ठुलो सम्पत्ति हो। त्यो सम्पत्ति पनि कसलाई दिने हो, कसलाई दिने होइन, को जोगाउन सक्छ को जोगाउन सक्दैन, कसले त्यसलाई सही रूपमा प्रयोग गर्न जान्दछ कसले जान्दैन। वर्षाकै पानी पनि कमलको पत्तामा पर्ने हो भनेदेखि त्यो कमलको पत्तामा मोती जस्तो देखिन्छ, अझ सिपीमा पर्ने हो त प्रत्यक्ष मोती नै हुन्छ।
अनि त्यसै प्रकारले तातो तावामा पर्ने भने त्यो उडेर जान्छ सुकेर, अथवा तातो भाँडामा ढुङ्गामा इत्यादिमा गयो भने उडेर जान्छ, कहीँ माटोमा गयो भने त्यही हराउँछ। पानी पनि एकै पानीका थोपाहरू हुन्, तर ती कहाँ पऱ्यो त्यो पात्र अनुसारले हुन्छ, कहाँ पऱ्यो त्यो संसारको त्यसको त्यसले प्रतिक्रिया देखाउँछ, त्यसै प्रकारको त्यसले परिणाम देखाउँछ। त्यसै गरी ज्ञान भन्ने चिज पनि सुपात्रमा पऱ्यो भनेदेखि त्यसले त्यो ज्ञानलाई चाहिँ विकसित गर्दै सबैको भलो गरेर त्यसलाई प्रयोग गर्दछ। अघि मूर्खहरूका हातमा ज्ञान पऱ्यो भने त्यो मूर्खको ज्ञानलाई के गर्छ भन्दा त्यसले झन् दुरुपयोग गर्दछ, झन् त्यसले चाहिँ उल्टो बनाइदिएर त्यसलाई चाहिँ झन् पतन गराइदिन्छ। त्यस कारणले तिमीहरू आउन त आयो होइन, को हो त तिमीहरू यस प्रकारले आउनेवाला भन्दाखेरि हामी नन्द बाबाका प्रजा हौँ। किनकि हामी प्रजाहरूलाई कहिले त्यो यो सौभाग्य हो हामीहरूको कि भगवान्का प्रजा हामी कहिले बनाउला भनेर, भगवान् रामका प्रजा हामी कहिले बनाउला भनेर जसरी अयोध्यावासीहरू यसरी लालायत भइरहन्थे, त्यसै गरी हामी भगवान् श्रीकृष्णको दर्शनका लागि लालायत भएर आएका हामी गोपकन्या हौँ। अस्माकं गोपकन्या नाम, हामी गोपकन्या, हामी कुनै डर, हामीसँग डराउनु पर्ने छैन। हामी कुनै अस्त्र शस्त्र लिएर आएका शस्त्रधारी पनि होइनौँ, हामी कुनै राक्षसहरू पनि होइनौँ, हामी कुनै माया पनि जान्दैनौँ, कुनै हामी त्यस्ता प्रकारका धेरै आतङ्कवादीहरू पनि होइनौँ। हामी त बालिकाहरू हौँ, सामान्य ब्रजका बालिकाहरू। अनि तिमीहरू बालिका किन आयो त? ब्रजमा के आपद पऱ्यो राजाको दरबारमा यसरी चाहिँ तिमीहरूले फिराद गर्न, राजाको दरबारमा के आपत्ति परे पनि आउनुपर्छ भने त बुढापाकाहरू आउँथे होइन, समझदार मान्छेहरू अरू आउँथे, तिमीहरू बालिकै बालिकाहरू जम्मै मिलेर किन आयो त भन्नाले हामीलाई नै नन्द बाबा के अरे नन्दकुमारले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि अस्माकं परिकरे माई मणिवर्ण, मायावी भगवान हुनुहुन्छ। हामी त तपाईँहरूलाई शङ्का लाग्यो यदि भने पनि पुतनाले यसो गरी माया देखाई लुकेर आई अनि यसरी अनिष्ट गरी भनेर भन्नुहुन्छ भने तपाईँले भगवान्लाई चिन्नु भएको छैन र भगवान् त मायाका पनि मायापति हुनुहुन्छ। माया भगवान्को सामनेमा टिक्दै टिक्दैन। भगवान् हुनुहुन्छ कि जसले मेरो शरणलाई ग्रहण गर्दछ उसले त मायालाई पनि जित्दछ भन्नुहुन्छ। भनेपछि अनि हामीले हाम्रो माया भगवान्का सामनेमा के काम लाग्ला र होइन? मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति, त्यो संसारलाई गुमराहमा राख्नेवाला यो मायालाई पनि, माया पनि भगवान्का शरणमा जाने बित्तिकै, भगवान्को छेउमा पर्ने बित्तिकै त्यो माया आफै नष्ट भइहाल्छ भने हामी बालिकाहरूले भगवान्लाई के माया प्रयोग गरेर भगवान्को अनिष्ट गरौँला? हामी त्यस्तो अनिष्ट गर्नेवाला होइनौँ। त्यस्ता मणिवर्ण भनेको अत्यन्त देदीप्यमान यो लोकमा मणि जस्तो भएर सबैलाई ज्ञानको प्रकाश छर्नका निमित्त, शान्तिको प्रकाश छर्नका निमित्त, धर्मको प्रकाश छर्नका निमित्त अवतार लिनुभएका भगवान् श्रीकृष्णले हामीलाई पहिले नै पूर्व भनेको पहिल्यै दिन चाहिँ हामीलाई उक्ति गरिसक्नु भएको छ, अर्थात् वचन दिइसक्नु भएको छ। पहिल्यै दिन वचन दिनुभएको कहिले हो? यहाँ गोप कन्याहरूले के भन्छ भने पहिल्यै दिन वचन दिनुभएको भनेको जति जतिपल्ट भगवान्ले अवतार लिनुभयो सबै अवतारमा संसारका चेतना जीवहरूलाई चाहिँ के भन्नुभयो एउटा चेतना प्रदान गर्नुभएको, एउटा यसरी सचेत गराउनु भएको छ। जसरी भगवान्ले बाराह रूप धारण गर्नुभयो, बाराह रूप धारण गर्नुभयो, नरसिंह रूप धारण गर्नुभयो, वामन रूप धारण गर्नुभयो, रामकृष्ण आदि रूपहरू धारण गर्नुभयो, अवतार लिनुभयो। कि हरेक अवतारमा भगवान्ले जीवात्माहरूका प्रति एउटा उद्घोष गर्नुभएको छ, जीवात्माहरूलाई एकदम निर्भय बनाउनु भएको छ, अभय प्रदान गर्दै यस्ता वचन दिनुभएको छ सबै जीवात्मालाई। यदि त्यो वचनलाई उनीहरूले विश्वास गरेर भगवान्कातिर लाग्यो भनेदेखि अवश्य पनि यो संसारको चक्रबाट छुटिहाल्छ, सबैबाट उनीहरू मुक्त भइहाल्छन्। के वचन छ त? जस्तो बाराह भगवान्ले भन्नुभयो, सत्यम ब्रवीमि मनुजा स्वयमूर्ध्वबाहो यो मां मुकुन्द नरसिंह जनार्दनेति जीवन जपत्यनुदिनं मरणे रणे वा पाषाण काष्ठ सदृशाय ददामि मुक्तिं भन्नु। भगवान्ले पुरा आफ्नो हात उठाएर भन्नु, प्रतिज्ञा गर्नु, सत्यम ब्रवीमि मनुजा स्वयं, म हात उठाएर तिमीहरू सबैसँग प्रतिज्ञा गर्दछु, तिमीहरूलाई अभय प्रदान गर्दछु, तिमीहरूले चिन्ता गर्नु पर्दैन, शोक गर्नु पर्दैन। के छ त भन्दाखेरि जुन व्यक्तिले जीवित अवस्थामा आफ्नो आध्यात्म स्वरूपलाई चिनेर आफ्नो संरक्षकका रूपमा मलाई यदि वर्ण गर्दछ, म कहाँ आइपुग्छ भनेदेखि म त्यस्ता व्यक्तिलाई के गर्छु, जीवित अवस्थामा मेरो नाम जप्दछ। जीवन जपत्यनुदिनं मरणे रणे वा, प्रत्येक दिन मरणमा अथवा रणमा, युद्धमा, आपतमा, जुनसुकै अवस्थामा पनि यदि मेरा नाम जप गर्दछ, मलाई विश्वास गरेर मेरा प्रति मलाई रक्षकत्व स्वीकार गरेर यस प्रकारले मेरो रक्षकत्वलाई स्वीकार्छ भने त्यो व्यक्तिलाई चाहिँ म पाषाण काष्ठ जस्तो भनेको ढुङ्गा जस्तो, काठ जस्तो, फलाम जस्तो त्यसको हृदय छ, अत्यन्त संसारको चक्रमा लाग्दा लाग्दै भने पनि म त्यसलाई समेत मुक्ति दिन्छु भन्नु। पाषाण काष्ठ सदृशाय ददामि मुक्तम, त्यो पाषाण जस्तो, ढुङ्गा जस्तो, काठ जस्तो कठोर हृदय भएको किन नहोस्, त्यस्ता व्यक्तिलाई पनि म मुक्ति दिन्छु। रावणलाई भन्नुभयो नि, ए तमेव शरणं गच्छ यदि जीवितुम् इच्छसि। सीताजीले भन्नुभयो कि ए रावण, तँ यदि बाँच्न चाहन्छस् भने पनि रामको शरणमा जा, तँ मर्न चाहन्छस् भने पनि रामको शरणमा जा। तेरो कल्याण रामको हातबाट मर्दा पनि तेरो कल्याण हुन्छ र बाँच्दा पनि तेरो कल्याण हुन्छ। राम त्यस्तो तत्त्व हो त चिन अझै पनि भनेर वहीँ गएर माता जानकीले त्यसलाई कति सचेत गराउनु तर बुझेन त्यसले। त्यस कारणले अनि भन्नुभयो यसरी पहिले नै बाह्र रूपमा पनि भगवान्ले यसरी प्रतिज्ञा गर्नु, आऊ त सही तिमीहरू पहिला सन्मुख हो जीव जब मोही जन्म कोटि अघ नाशहित भई। 1 करोड जन्मसम्मका तपाईँ हामीले कमाएका पापहरू सबै पनि यदि हामी भगवान्का शरणमा पुग्यौँ भनेदेखि भगवान्को सन्निधिमा उपस्थित हुने बित्तिकै अटोमेटिक रूपमा सबै पापहरू नष्ट भइहाल्छ। जसरी आगोको छेउमा जाने बित्तिकै तातो स्वतः स्वतः आइहाल्छ।
आगो अब म आएँ, आगो तेरो छेउमा आएँ, अब मलाई तताउनु भनेर फेरि अलग्गै प्रार्थना गर्नुपर्छ र तपाईँ छेउमा जानुहोस् त, जाने बित्तिकै उसले तताउन सुरु गरिहाल्छ, आफ्नो काम गरिहाल्छ। जसरी त्यसै प्रकारले भगवानको छेउमा भगवानतिर मुख फर्काउने बित्तिकै करोडौँ जन्मका पापहरू स्वतः अटोमेटिक रूपमा नष्ट गर्दै हुन्छ भगवान। त्यसरी बाराह रूपमा त्यसरी भन्नुभयो। सीताजीले त्यस्तै प्रकारका भन्नुभयो। अनि राम अवतारमा त झन् भगवानले समुद्रलाई साक्षी राखेर भन्नुभयो, सकृदेव प्रपन्नाय तवास्मि च यातते अभयं सर्वभूतेभ्यो ददामि तत्। यो पहिलो दिन भनेको, पहिल्यै दिन वचन दिएको छ भनेको अरू अरू अवतारदेखि नै पहिल्यैदेखि भगवानले यसरी वचन दिइराख्नु भएको छ भनेको। समुद्रलाई नै साक्षी राखेर भन्नुभयो कि एकपल्ट संसारको प्राणी म मेरो रक्षा स्वयं पनि गर्न सक्दिनँ र अरू कसैबाट पनि मेरो रक्षा सम्भव छैन, जगतको एकमात्र रक्षक भगवान हो भनेर मलाई चिनेर यदि कोही व्यक्ति एकपल्ट मेरो शरणमा आउँछ भने त्यसलाई अभयं सर्वभूतेभ्यो, संसारका सबै प्रकारका भयबाट त्यसलाई म अभय प्रदान गर्छु। यो मेरो व्रत हो, सङ्कल्प हो, म यसबाट कहिले मुकर्दैन, कहिले दूर हुन्न भनेर यस प्रकारले समुद्रलाई साक्षी राखेर प्रतिज्ञा गर्नु। यो पहिला दिन दिएको जीवात्माहरूलाई वचन दिएको भनेको यो। अनि त्यसै गरी कृष्ण अवतारमा त झन् भगवानले के भन्नु, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः भन्नुभयो। झन् अभय दिनुभयो त्यहाँ। सबै प्रकारका धर्महरूलाई परित्याग गरेर, सबै किसिमका कुराहरूलाई छोडेर, सब मनका ती आपत्तिहरूलाई छोडेर माम एकम शरणं व्रज, एकमात्र मेरो विश्वास गरेर वासुदेव सर्वमिति, भगवान नै सर्वस्व हुनुहुन्छ, त्यहाँभन्दा अतिरिक्त मेरो अरू केही छैन, कोही छैन भन्ने यो पवित्र भावनालाई दृढ गर्दै यदि मेरो शरणमा आउँछ भने अभयम के अरे अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि, सारा तैँले जति जन्मान्तरदेखि कमाएका पाप अथवा दुष्कर्महरू छन् ती सबैलाई क्षमा गरिदिएर म तँलाई मोक्षयिष्यामि, मुक्ति दिन्छु, तैँले शोक गर्ने आवश्यकता छैन, चिन्ता गर्ने आवश्यकता छैन, म त पापी हुँ, मैले त पाप गरेको छु, म जस्तालाई त भगवानको के कृपा दृष्टि होला र भन्ने यस्तो शङ्का उपशङ्का गरेर आफूलाई चाहिँ मदेखि पछाडि पार्ने काम नगर, विश्वास गरेर आऊ, आउने बित्तिकै म तिमीहरूका सबै चिजबाट म मुक्ति गराइदिन्छु भनेर यो वचन दिनुभयो। बाराह अवतारमा त्यस्तै प्रतिज्ञा गर्नुभयो, नरसिंह अवतारमा त्यस्तै प्रतिज्ञा गर्नुभयो, अनि त्यसै प्रकारले भगवान्ले राम अवतारमा त्यस्तै गर्नुभयो, कृष्ण अवतारमा त्यस्तै गर्नुभयो। अझ यो त अवतार कालमा गर्नुभयो, योभन्दा पहिले नै भगवान्ले यस्तो वचन दिनुभएको छ कि पहिले नै जब यो सृष्टि नै भएको थिएन, यो जगतको सृष्टि नै भएको थिएन, भगवान्का मनमा थियो, भगवान्ले अब यो सृष्टि गर्ने बेला भयो भनेर वेद पुरुषहरूले जब शयन गर्नुभएका, क्षीरसागरमा शयन गर्नुभएका भगवानको उत्थापन गर्नका निमित्त स्तुति वन्दना गर्न ब्रह्मादि देवता सहित समस्त वेद आदिहरू जब भगवानको स्तुति गर्छन् त्यस बेला नै भगवान्ले के गर्नु भने अब सृष्टि गर्ने बेला भयो, माने यी जीवात्माहरूलाई मौका दिने बेला भयो, लीला विभूतिको कार्य आयो भनेर भगवान्ले जब सोच्नुभयो त्यतिखेर नै भगवान्ले के देख्नुभयो, यो लीला विभूति भगवान सर्वज्ञ हुनुहुन्छ, उहाँले यो संसारमा आएका कर्म भोग्नका निमित्त आएका जीवात्माहरूलाई कस्ता कस्ता आपत्तिहरू आउन सक्छन्, के के विपत्तिहरू पर्न सक्छन्, ती विपत्तिहरूबाट यिनीहरूले उम्किने उपाय के छ, अरू कुनै उपाय छैन, तिनको उपाय भनेको मै हो। यदि मेरो सहारा पाएन र मैले यिनीहरूलाई सहयोग गर्दिनँ भने यिनीहरू यो संसार रूपी यो मायाको प्रपञ्चमा परेका यी जीवात्माहरू कुनै हालतमा पनि त्यहाँबाट मुक्त हुन सक्दैनन्, अर्थात् त्यो आपत्तिबाट यिनीहरू छुट्न सक्दैनन्। कुनै बेला पनि कसैलाई पनि जीवात्मालाई आपद पर्न सक्छ, त्यो आपत्तिको रक्षा गर्ने भनेको एकमात्र मै मात्र हो। त्यस कारणले मैले पहिले तयारी अवस्थामा रहेर रक्षा गर्न सक्ने अवस्थामा म बसेर मात्रै अनि यो जगतको सृष्टि सुरु गर्नुपर्छ भनेर भगवान्ले यो सृष्टि गर्नुभन्दा पहिले एउटा यज्ञ सुरु गर्नु, एउटा यज्ञ सुरुवात गर्नुभयो, जुन यज्ञलाई के भनिन्छ भन्दा प्रपन्न जन परित्राण नाम गरेको एउटा विशाल यज्ञको आयोजना गर्नु। त्यो भनेको के हो भन्दा कुनै बेलामा पनि संसारको भयङ्कर यो मायाको प्रपञ्चमा परेका आपत्तिबाट अत्तालिएर कोही पनि दायाँ बायाँ सहारा नदेखेको बेलामा, केही उपाय नलागेको बेलामा जब व्यक्ति बचाउनुहोस् प्रभु भन्दै म कहाँ आइपुग्ला, त्यतिखेर मैले यदि बचाउन सकिनँ भने त तयारी अवस्थामा रहिनँ भने त बचाउन सक्दिनँ। त्यसमा यी सबैको रक्षा गर्नुपर्छ मैले भनेर त्यो तयारी अवस्थामा रहने एउटा रूप अलग्गै बनाएर भगवान चाहिँ त्यस्तो यज्ञ सुरु गर्नु, प्रपन्न जन परित्राण नाम गरेको त्यो यज्ञ जब सुरु गर्नुभयो, त्यही कारणले त्यो यज्ञमा भगवान्ले बसेको हुनाले म जुन अवस्थामा पनि जहाँ पनि जहाँ आपद पर्छ र यदि मेरो भरोसामा आउँछ विश्वास गर्छ भने म त्यसको रक्षा गर्छु भनेकै हुनाले तपाईँहरूले देख्नुभयो गजराजको हात्तीको चाहिँ 1000 वर्षदेखि ग्राहले गोडा पक्रेर बसेको थियो होइन, केही गरी पनि सकेन, केही उपाय लागेन, आफ्नालाई पनि बचाउन खोज्दै थियो, प्रयास गर्दै थियो, आफ्नो प्रयासले पनि भएन, आफन्तले पनि छोडिदियो, विपत्तिमा पऱ्यो, पूर्वजन्मको पनि केही तपस्वी थियो बिचरा, होस आयो, अन्त्यमा कोही रहन्छ यो दुनियाँमा भनेर उही ईश्वरको शरणमा जाने बित्तिकै भगवान्ले तुरन्त आएर गजराजलाई बचाउनु। द्रौपदीको कुरा तपाईँले सुन्नुभयो, द्रौपदीलाई त्यत्रो आपद पऱ्यो, कसैले बचाएन, आफूले पनि बचाउन सकेनन् आफूलाई, अरू पनि गुरुहरूले न पतिहरूले न कुनै आफन्तहरूले कसैले पनि त्यो सभामा भएका सबै अपराधी भइदिए, सबै अपराधतर्फ लाग्दिए, कसैले पनि उनलाई सहारा दिएनन्। अन्तिममा कोही रहन्छ भन्ने उनलाई पनि त्यो ज्ञान आएर हात खडा गरेर गोविन्द भनेर पुकार्ने बित्तिकै तुरन्त भगवान्ले आएर बचाउनु होइन। यदि त्यो तयारी अवस्थामा भगवान बस्नु भएको थिएन भने बचाउन सक्नुहुन्थ्यो।
प्रहलादजीलाई कति आपत्तिहरू आए, पहाडबाट खसाइदिइहाले, को बचाउँथ्यो त त्यतिखेर? कोही थिएन। आफ्नो बुवा नै जब त्यस्तो प्रकारको विरोधी छ, आफ्नो परिवारकै सबै व्यक्तिहरू त्यस्ता विरोधी छन्, सानो बच्चा दया पनि कति नराखेन, लगेर यसलाई फालिदियो पहाडबाट भनेर फाल्दै दिइहाल्छ, लगेर फालिहाले, को बचाउँथ्यो त्यहाँनिर? त्यस अवस्थामा कोही त थिएन प्रहलादजीको, एउटा भगवान्भन्दा बाहेक अर्को कोही थिएन। ती तयारी अवस्थामा भगवान् बसेको हुनाले मेरो भक्तलाई त म कुनै हालतमा पनि आपत परेको छ र मेरै मात्र भरोसामा रहेको छ। तब अनन्य भनेको त्यो अन्य मनमा छ भने त्यो हाम्रो दोष भयो, त्यसले रोक्छ, त्यो बाढ हाल्ने काम गर्दछ। त्यस कारण अनन्यतापूर्वक भगवान् मात्र वासुदेव सर्वमिति भनेको थियो। मेरो सर्वस्व भनेकै वासुदेव हो, त्यहाँभन्दा बाहेक अरू केही छैन, कोही छैन भन्न सक्ने अवस्थामा हाम्रो मनस्थितिलाई पुर्यायौँ भने त्यसपछि हामी असुरक्षित हुनै सक्दैनौँ कहिले पनि। न वासुदेव भक्तानाम अशुभम विद्यते। यसरी वासुदेवमा पूर्ण रूपमा समर्पित भएका व्यक्तिलाई त अमङ्गल सम्भवै छैन। तर अमङ्गल कहाँनिर सम्भव छ, हामीलाई धोका कहाँनिर हुनसक्छ त भन्दा जहाँनिर अलिकति हामी दुई दोधारे हुन्छ। दोधारे भइदियौँ भनेदेखि अलिकति यता पनि भरोसा गर्छौँ, अलिकति उता पनि भरोसा गर्छौँ भने त्यो दुई नाउमा गोडा राख्ने चाहिँ कहिल्यै पनि सुरक्षित हुँदैन। न यतैबाट हुन्छ न उतैबाट, धोबीको कुत्ता घरका न घाटका भन्छन्, हो त्यस्तै भइहाल्छ, त्यही हालत हुन्छ। त्यस कारण एकतर्फी हुनुपर्छ हामी। अनन्यता भनेकै के हो? अन्य कोही सक्दैन, अन्य कसैको तागतै छैन, अरू कोही रक्षक हुँदै होइन। हो यदि रक्षक भने मेरो भगवान् मात्र हो र त्योभन्दा बाहेक अरू कोही छैन भन्ने यो दृढता र यो विश्वास यदि हाम्रा मनमा छ र एकाग्र तरिकाले हामी भगवान्मा लागेका छौँ भने त्यो व्यक्ति असुरक्षित हुँदैन। त्यो अनन्यता भगवान्ले खोज्नुहुन्छ। त्यस कारणले त्यहाँ पनि के भन्छ, द्रौपदीको रक्षा, प्रहलादको रक्षा, गजराजको रक्षा, अरूको रक्षा, त्यो आपद परेका बेलामा जति जति भक्तहरूलाई पनि जहाँ जहाँ पनि आपद पऱ्यो त्यहाँ तुरन्तै उपस्थित भएर रक्षा गर्न सक्ने रूपमा भगवान् आउन सक्ने भन्नु भने तयारी भयो। हो यो पहिलो दिन हो। सृष्टि गर्नुभन्दा पहिले नै जीवात्माको रक्षा म गर्छु, म मात्र रक्षक म जगतको भनेर भगवान्ले त्यस्तो भन्नुभयो होइन। यसो गऱ्यो भने पहिल्यै दिन भगवान्ले हामीलाई यसरी वचन दिनुभएको छ, आउनुहोस् तपाईँहरूका इच्छा चाहनाहरू जो पनि आउँछ, ददामि बुद्धियोगम तम येन मामुपयान्ति ते, मेरो प्रति आउँछ कोही व्यक्ति भने त्यसलाई त सबै प्रकारका बुद्धि पनि मैले दिन्छु। बुद्धि कसले दिएको र? हामीले बुद्धि आफै पाउँछौँ र कहीँबाट किन्ने चिज होइन। त्यो भगवान्को कृपा भएपछि भगवान्तिर मुख फर्काउने बित्तिकै अनि मात्रै बुद्धि आउँछ। तपाईँ अनुभवी पनि कतिपय हुनुहुन्छ अहिलेको समयमा। हामीहरूकै अवस्था हेर्ने हो भने हामीले शरणागत नहुन्जेलीको, शरणागत हुनुभन्दा पहिलेको हाम्रो बुद्धिको अवस्था, सोचाइ अवस्था, विचारहरू कस्ता थिए र अहिले शरणागति भइसकेपछि हाम्रा विचारहरू बुद्धि कस्तो किसिमको परिवर्तन भएको छ। तपाईँहरू अहिले पनि आफ्नो शरणागति हुनुभन्दा पहिलेको आफ्नो अवस्था र आफू शरणागति भइसकेपछि शरणागत हुन नसकेका व्यक्तिहरूको मानसिक अवस्था, सोचाइ, विचार, बुद्धिको अवस्था कस्तो किसिमको छ, कति स्तर तलमाथि छ, तपाईँ अनुभवी पनि हुनुहुन्छ, विचार गर्नुहोस् कति फरक पऱ्यो, केले फरक पऱ्यो त त्यो भन्ने कुरा हामी त अलिकति सोच गर्दैनौँ मात्रै हो, भगवान्को कृपाले हो त्यो। ददामि बुद्धियोगम तम येन माम उपयान्ति ते, यदि मेरो नजिकमा आउँछ, मेरो विश्वास गर्छ, मेरो भरोसा गर्छ, मेरो शरणमा आउँछ भने त त्यसलाई के कर्तव्य, के अकर्तव्य, के त्याज्य, के ग्राह्य, के विष, के अमृत भन्ने कुरा सारा चिजको बोध म गराउँछु। त्यो मेरो जिम्मेवारी होइन, म स्वयं दिन्छु त्यसलाई, बुद्धि दिन्छु, सबै प्रकारको सद्विचारहरू दिन्छु, सत्मार्गतिर त्यसलाई आफै लगाउँछु, रक्षाको जिम्मेवारी दिन्छु, सबै कुरा भगवान्ले भन्नुभएको छ। तर कमी कहाँ रहेको छ त भन्दाखेरि हामीमा कमी रहेको छ। हामी विश्वासै गर्न सकिरहेका छैनौँ। भगवान् हुनुहुन्छ र भन्ने किसिमका छौँ अझै पनि। भगवान् पनि हुन्छ र यो त एउटा नाटक मात्रै हो जस्तो मानिरहेका छौँ। सबैतिरबाट भगवान्का प्रति हाम्रो दृढता, विश्वासको कमीले गर्दाखेरि हामी आफैले आफैलाई खाल्टोमा हालेका हौँ। यो कुरा बुझ्नुपर्छ भनेर अनि पहिले नै भगवान्ले यसै प्रकारले हामीलाई यसरी उक्ति दिनुभएको छ, वचन दिनुभएको छ। अनि त्यसरी भगवान् कहाँ आउनका लागि त बाबा शुद्धि भएर आउनुपर्छ नि। तिमीहरू बिहानै बिहानै यो रातिको समयमा तिमीहरूले नुहायो धोयो चोखा भएर आयो त तिमीहरू कम्तीमा एउटा आचार भन्ने चिज पनि त हुन्छ नि केही न केही। तिमीहरूले आचार विचार शुद्ध गरेका छौ त, नुहायो धोएर आयो त भगवान्को मन्दिरमा आउनलाई त बिहान उठ्नु पऱ्यो, दाँत माझ्नु पऱ्यो, नुहाउनु पऱ्यो, धुनु पऱ्यो, शुद्ध लुगाहरू पहिर्नु पऱ्यो, नियम आचरण पवित्र हुनु पऱ्यो, अनि पवित्र पुष्पादिहरू भावनात्मक रूपमा पवित्र, मानसिक रूपमा पवित्र, शारीरिक रूपमा पवित्र, सबै चिजबाट त्यसरी पवित्र भएर आएका पो प्रवेश गर्न पाउँछ। पूजा गर्ने बेलामा त त्यसरी त्यो बाहेक हुस्स पूजा गर्न जान पाउँछ र पूजा गर्नले आएका हौ भने पनि त्यसरी जान पाइन्छ। शुद्ध भएका छौँ त भन्दाखेरि एकदम शुद्ध भएर आएका छौँ। हामी बिहान उठेर ब्रह्म मुहुर्तमा हामीले गुरुहरूबाट ज्ञान सिकेका छौँ नि त। गुरुहरू हाम्रो यहाँ नारदजीबाट, गर्गाचार्यबाट होइन, त्यसै प्रकारले अरू पनि के अरे पराशर व्यासजीहरूबाट अनि अरू अरू पनि ऋषिहरू धेरैजना हुनुहुन्छ, उहाँहरूबाट हामीले सत्सङ्ग प्राप्त गरेको र नन्द बाबाका गोकुलमा पालिएका ती दिव्य गुरुहरू जो छन्, महान ज्ञानी गुरुहरू, उहाँहरूका सत्सङ्गमा रहेर हामीहरूको संस्कार भयो। हाम्रो पारिवारिक पनि संस्कार छ। हामीहरूको परिवारमा बिहान कसैले कोही उठोस् कि नउठोस् कि सुतिरहेको बिहान बच्चा आउनु सुत्न दियो भन्ने चलन छैन, उठ्नै पर्छ, किनकि सबैले कर्म गर्नलाई आएको हो। यदि गरेन, लापरवाही गऱ्यो भने त्यसको पनि त आत्मकल्याण हुनुपर्छ। माया गर्ने भनेको त्यसलाई बच्चा सुतिरहेको भइहाल्यो, केही छैन, अब पछि उठिनुहुन्छ, त्यसलाई जाडो छ, यसो त त्यसो होइन, त्यसो भन्नु पर्दैन। त्यसो गरेर उसलाई हामी बिगार्दैछौँ। उठाउने समयमा उठाइहाल्नुपर्छ, सुताउने समयमा सुताइहाल्नुपर्छ, ठिक के गर्ने हो त्यो गराइहाल्नु पर्दछ। गराएन र बुवा आमाका कारणले गर्दा संस्कार दिएन भने बच्चाहरूको नाश हुन्छ, आत्मनाश हुन्छ बिचरा, त्यसको जीवन बर्बाद हुन्छ। त्यस कारण त्यसमा माया गर्ने होइन, त्यो माया त कामै लाग्दैन। माया गर्ने कहाँनिर हो त भन्दा उसको हितमा चाहिँ माया गर्ने। बच्चा पढ्नुमा फर्स्ट डिभिजनमा आओस्, राम्रो किसिमले पास होस् भनेर पो उ गर्ने हो। नहीं बरु नपढे पनि हुन्छ, बच्चालाई पढ्दाखेरि दुःख हुन्छ, मान्दैछैन, खेल्न जान्छु भन्दैछ, ल जा त जा बाबु खेल्न जा भन्यो भने बच्चासँग त्यो माया गर्छन् नि आमाले त भन्ने भनिन्छ र भनिँदैन, त्यो त बच्चा बिगार्दैछन्, उसको भविष्य अन्धकारमा पुर्याउँदैछन्, त्यसलाई माया भनिँदैन। त्यसैले माया भनेको त्यो हो जसले उसको जीवन कल्याण हुन्छ, जसले उसले सार्थकता जीवनलाई बनाउन सक्छ, त्यस्तो गर्नुपर्छ, त्यो उपदेश। त्यस कारणले हामीहरूलाई त यस प्रकारले के छ त भन्दाखेरि हामी शुद्ध भएर आएका छौँ भन्नु, परिशुद्ध हाम्रो नियम हो। हामीले हाम्रो घरको संस्कार छ, हाम्रो घरमा चाहिँ यो गर्दिनँ भन्न पाइँदैन। अब अहिले त जति गर्दैन भन्नु पनि पाइन्छ नि, सबैका बच्चाहरूले यो गर्छन्, के गर्नु हजुर आजभोलिको केटाकेटी मान्दै मान्दैन, हामीले मानिरहेका छैनौँ त बच्चाले कहाँबाट मान्छ त? हामी मान्यौँ त, पहिला त आफूलाई हेरौँ न, हामीले मान्यौँ। बच्चाहरूलाई मोबाइल नचला मोबाइल नचला भन्नु, आफूलाई दिनभरि सर्काइराख्छौँ, अनि कहाँबाट बच्चाले मान्छ त? हामी पहिला त आफू छोड्नु पऱ्यो नि त। त्यही भएर एकजना गुरुले के गर्यो त भन्दा एउटा बच्चा चाहिँ बिमारी भएछ, एउटा बच्चा बिमारी भयो र धेरै बिमारी भयो, त्यसलाई चाहिँ बिमारी भयो केही उपाय लाग्दैन र अनि खै गुरुजीले भनिदिए हुन्थ्यो कि भनेर केले बिमारी भयो त भन्दा गुड खाँदो रहेछ क्या, धेरै धेरै गुड खाँदो रहेछ, गुड खाँदा खाँदै खाँदा खाँदै बच्चा बिमारी भयो। अब बिमारी भयो त बच्चालाई लगेर गुरु कहाँ अब अरू भने नमान्ने, आमा बुवा भने पनि नमान्ने, कसैको भने नमान्ने। अनि के गुरुजीले भनिदिए त हुन्छ, सरले भने मान्छ नि बढी जस्तो, घरका भन्दा पनि सरले भने हो, हाम्रा मेडमले भने हो भन्छ नि। हो त्यो त्यस्ता प्रकारले भनेको उनको बढी मान्ने हुनाले उनीहरूले भनिदिए हुन्थ्यो भनेर लिएर गएछन् र अब भनिदिनु न हजुर, हजुरले यो गुड खाएर बर्बाद भयो, बच्चा बिमार भयो, आज भने छैन भोलि भने छैन, 6 महिना लगाइदिए गुरुले त। त्यो सरले त 6 महिनापछि मात्रै भने गुड नखा बाबु भनेर बल्ल। अनि पछि गएर त्यसले गुड छोड्यो गुरुले भनेपछि र अनि ठिक भयो, तपाईँले अस्ति भनिदिए अब यत्रो भनेर पहिले भनेको थिएँ किन भन्नु भएन भन्दा त्यति बेला म पनि गुड खान्थेँ भने हुन्छ, त्यति बेला म पनि गुड खान्थेँ, आफूले गुड खाँदा खाँदै अर्कालाई गुड नखा भन्ने मेरो अधिकार थिएन, त्यही कारणले मैले भनिनँ भने हो। यही हो आचरण भनेको यो आचार्य भनेको पनि त्यसैलाई भन्छ कि आचरौति सत्शास्त्राणि स्वयं आचरति शिष्यान आचार्यको आचार्य भन्छ। पहिला आचरण के हो त, सत्यता के हो भनेर त्यो आफूले खोज्ने, त्यसलाई आफूले जीवनमा उतार्ने, त्यस अनुसारको आफूले जीवन बनाएर अनि त्यसको स्वाद सबैले प्राप्त गर्नु भनेर अरूलाई वितरण गर्ने बानी भयो भने अनि बल्ल त्यो आचार बन्दछ र त्यो पक्का हुन्छ। हो यसै गरी अब तपाईँहरू शुद्ध भएर आउनुभयो त भन्दा हाम्रो त नियम हो, हाम्रो त घरमा त्यस्तो छैन, लापरवाही छैन, हाम्रो घरको संस्कार छ। आजभोलि बच्चा बिगार्ने हामी सबै आफै हौँ, परिवार बिगार्ने हामी आफै हौँ, समाज बिगार्ने हामी आफै हौँ, सबैजना। हामीलाई लापरवाही हामीहरूमा छ, हामी सत्यतालाई पत्याउँदैनौँ, हाम्रा मनमै विश्वास छैन, हामी यी कुराहरूलाई है भयो गरे पनि हुन्छ नगरे पनि हुन्छ, सकेसम्म आँखा चल्न माया हुन्छ भन्ने तर्फ नै छौँ हामीहरू बढी जसो। त्यस कारणले हामीलाई यसै प्रकार शुद्ध भएर आएका छौँ। भन्नाले शुद्धि कसरी हुन्छ त भन्दा तपाईँहरूले भन्नुहोला, अब शुद्धि के हो त भन्दा हामीले जानेको शुद्धि त नुहाइधुवाइ गरेर हो, जलमा गएर नुहाइधुवाइ गरेर यसो होइन, नुहाइ धोयो कपडा सपडा धोयो त्यसले शुद्धि भइहाल्छ, त्यो त शरीरको मात्रै शुद्धि हो। तर भगवान्को ठाउँमा जानका लागि मनको शुद्धि पनि आवश्यक छ, विचारको शुद्धि आवश्यक छ, भित्री अन्तःकरणको शुद्धि आवश्यक छ। त्यो केले हुन्छ, त्यो अशुद्ध गर्ने चिज के हुन्? बाहिरको त फोहोर लाग्यो माटो टकटक्याउनु होला अथवा धुनु होला पखाल्नु होला, अथवा फोहोर लाग्यो भने त्यसलाई शुद्धि गर्नु होला, जलले शुद्ध गर्छ सबै चिज। तर भित्रको शुद्धि गङ्गाजीले गर्दैन। गङ्गाजीमा त तपाईँ वर्षौँसम्म पनि नुहाउनुहोस् केही फरक पर्दैन। बाहिरबाट शुद्धि होला, गङ्गाजीले बाहिर पवित्र गर्ला, तर भित्र पवित्र केले गर्छ? ब्राह्मणहरू सबैले पूजा आराधना गर्दा हुन्छ नि, अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्य भ्यन्तरशुचि भन्छ। त्यसपछि पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु भन्छ। के भनेको त त्यो भन्दाखेरि अपवित्र होस् अथवा पवित्र होस् होइन, बाहिर भित्रैबाट जसले पुण्डरीकाक्ष कमलनयन भगवानको सम्झना गर्दछ, भगवानको याद गर्दछ, त्यो बाहिर भित्रैबाट पवित्र हुन्छ। पवित्र कसको नाम हो? पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। पवित्रको पनि पवित्र र मङ्गलको पनि मङ्गलको हो त भन्दा भगवान हो। पवित्रको पवित्र भन्नाले सबैभन्दा हामीलाई सबैतिरबाट पवित्र गर्ने, जन्म जन्मान्तरका पाप दूर गर्नका निमित्त हामीलाई पवित्र गर्ने भनेर गङ्गाजीमा हामी जान्छौँ। हर हर गङ्गे भागीरथी पापम हर रोगम हर सुखम शोकम हर दुःखम हर दारिद्र्यम हर भन्दै हामी त्यहाँ गएर सबै रोग शोक दुःख दारिद्र दान गरेर आउँछौँ, पवित्र हुन्छौँ भनेर गङ्गाजीमा जान्छौँ। ती गङ्गाजी त्यसरी पवित्र गर्छन् भन्ने हाम्रो विश्वास छ। ती गङ्गाजी पवित्र गर्ने के हुन्छ, को हुन्छ? गङ्गाजीलाई पवित्र गर्ने तागत दिने को हो त भन्दा भगवान। त्यसैले पवित्राणाम पवित्रम यो, त्यो पवित्र गङ्गाजीहरूको पनि पवित्र को हो त भन्दा भगवान। गङ्गा कहाँबाट आइन्छ भन्दा भगवानको चरण प्रक्षालनबाट आइन्छ।
भगवानको चरण धोएर आइएको हुनाले भगवानका चरणले गङ्गालाई पवित्र गर्ने तागत दियो। भनेपछि गङ्गा पवित्र गर्ने भएन भने पवित्र गर्नेलाई पनि पवित्र गर्ने को भयो त? भगवान। त्यसैले पवित्राणाम पवित्रम यो मङ्गलानाम त मङ्गल, मङ्गल गर्ने को त भन्दाखेरि हामीहरू फलानुले यसरी मङ्गल गर्छ, दहीले मङ्गल गर्छ, यस्तो चिजले मङ्गल गर्छ, शुभ हुन्छ इत्यादि भन्छ। जुन चिजहरू ती शुभ गर्ने चिजहरूमा पनि भगवानको वास हुन्जेल मात्रै शुभ गर्छ, भगवानको वास नभए भने शुभ गर्दैन। त्यही मान्छे हो, त्यही मान्छे भगवानभित्र बसुन्जेलसम्म कति राम्रो सुन्दर लाग्दछ, त्यसमा बोलीचाली इत्यादि राम्रो मङ्गल हुन्छ। त्यही मान्छे मऱ्यो भने अमङ्गल हुन्छ कि हुँदैन? भगवान हुन्जेलसम्म मङ्गल गर्ने हो। भगवानले छोडेका थिए त्यही तपाईँको आफ्नै बनाएको घरमा पनि बस्न नपाएर बाहिर निकालिदिन्छ, अमङ्गल भयो, घरमा जुठो पऱ्यो, सुतक पऱ्यो, के पऱ्यो भन्छ। हामीले जुठो पऱ्यो, त्यसरी अशुद्ध भयो गयो। मङ्गल गर्ने को रहेछ भन्दा भगवानको वास छुन्जेल मङ्गल हो। मङ्गलको पनि मङ्गल र पवित्रको पनि पवित्र भगवान हो। त्यस कारणले पूजा गर्दा सुरुमै के भन्छ, अपवित्र होस् अथवा पवित्र होस्, भगवान सम्झिन सक्यो भने त्यो भित्रबाट पवित्र हुन्छ र भगवानकातिर जानु यो लायक बन्दछ। त्यसकारण हामी पवित्र छौँ। भित्रबाट कसरी पवित्र भयो? अपवित्र गर्ने चिज के हुन्छ भन्दा संसारिक भावना छ, विश्वास संसारमा छ। यदि जबसम्म संसारका प्रतिको प्रेम बढिरहेको छ, मनमा लालसा छँदैछ, इच्छा चाहनाहरू छँदैछ भने अपवित्र बनाउँछ ती चिजले। अनि तिनीहरू पवित्र भएर आयो त खोइ तिनीहरूसँग पवित्रताको प्रमाणपत्र के छ, तिनीहरू शुद्ध हो भन्ने के जान्ने, कसरी जान्ने भन्दा जसरी विभीषणजीले शुद्धताको प्रमाणपत्र पेश गरे, त्यसै गरी आज गोपीहरूले पनि प्रमाणपत्र पेश गरे। विभीषणजीलाई शुद्ध हुनुहुन्छ तपाईँ भन्दाखेरि उनले के भने, हो हजुर म शुद्ध भएर आएको। कसरी शुद्ध भयो त भन्दा उनले प्रमाणपत्र पेश गरे के त परित्यक्ता मया लङ्का मित्राणि च धनानि च। मैले लङ्का छोडिदिएँ, मित्र छोडिदिएँ, यो संसारको धनको लालसा, संसारका सुखको चाहना सबै छोडिदिएर मेरो धन मेरो सुख भनेकै हजुर हो भनेर एकमात्र सर्वलोक शरण्याय राघवं शरणं गत, सबै लोकले शरण लिनै पर्ने, चाहे यो जन्ममा ल्याऊ चाहे 84 लाखमा लाखौँपल्ट जन्मेर ल्याऊ, तर जुन दिनसम्म भगवानको शरणमा जाँदैनौ तबसम्म संसारबाट छुट्टी हुँदैन भनेर चिनिएका यस्ता सर्वलोक शरण्याय, सबै लोकले शरण लिनै पर्ने यस्ता राघवं शरणं गत, हजुरका शरणमा आएको छु प्रभु, त्यही मेरो शुद्धता हो भनेर उनले जसरी शुद्धताको प्रमाणपत्र पेश गरे, आज गोपीहरू ती बालिकाहरूलाई भगवानले तिमीहरू शुद्ध भएको प्रमाण के हो त, कसरी शुद्ध छौ त तिमीहरू भन्दा उनीहरूले पनि भने पतिसुतान्वया भ्रातृबान्धवान अतिविलङ्घ्यते अच्युतागता। हामीले सब चिज जो संसारको भावनाहरू जसले हामीलाई संसारतिर फर्काउने हो ती सबै चिजहरूतिर फर्किनै छोडिदियौँ। हामी पति छोडिदियौँ, सुत छोरा छोडिदियौँ, अन्य बन्धु बान्धवहरूलाई छोडिदियौँ, भ्रातृ भाइ छोडिदियौँ, भ्रातृ बान्धव बन्धु बान्धव सबै छोडिदियौँ। धन सम्पदाहरूको चाहना संसारमा अझै यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, यो कमाउनु पाए हुन्थ्यो, त्यो कमाउनु पाए हुन्थ्यो भन्ने हाम्रा मनमा चाहना नै छैन। जीवनको परम लक्ष्य हजुर हुनुहुन्छ, एकमात्र भगवान प्राप्त गर्न पाएदेखि हाम्रो जीवन सफल भइहाल्थ्यो भन्ने त्यही मात्रै भावना, एक भावना बोकेर आएका हुनाले हामी शुद्ध छौँ। जसको भावनामा एकाग्रता हुन्छ, जसले भगवानका प्रतिको पूर्ण रूपमा वफादारितापूर्वक अनन्यतापूर्वक चिन्तन गर्दछ र ऊभन्दा बाहेक अरू कोही छैन भन्ने यस्तो प्रकारको दृढ विश्वासमा जो बसेको छ त्यो व्यक्ति भित्रबाट शुद्ध हुन्छ। किनकि अपवित्र पवित्र वा सर्वावस्थागत वा यस्मरेत पुण्डरीकाक्षं, भगवानको मात्र स्मरण गर्ने पवित्र हुन्छ। बाहिरबाट पनि पवित्र हुन्छ, भित्रबाट पनि पवित्र हुन्छ। जब जब हामी बाहिरका चिज भगवान छोडेर अरू चिज के मनमा सोच्दछौँ भने त्यसैले अपवित्र बनाउँछ। भगवानभन्दा बाहेकका अरू सबै चिजहरूले हामीलाई भगवान प्राप्तिको बाटोमा बाधा गर्छन्, अर्थात् अपवित्र बनाउँछन्। अपवित्रलाई भगवानले स्वीकार हुन्न भनेको हुनाले शुद्ध भएर आएका छौँ भनेर हामी शुद्ध परिशुद्ध भूत्वा आगच्छाम। अनि गर्ने के हो त तिमीहरू बालिका यत्र हुलका हुल आएर भित्र बसेर के गर्ने हो त भन्दा केही बिगार्दैन। हामी हाम्रो त एउटा हाम्रो प्रिय हो, हाम्रो धन हो, हाम्रो प्राप्य हो परमात्मा। त्यसो भएको हुनाले हामीले चाहिँ गएर उहाँलाई के गर्ने त हामी सेवा गर्ने हो। कैन्द्रीयको चाहना छ हामीहरूको, भगवान्को सेवाले नै जीवन सार्थक हुन्छ भनेर भगवान कहाँ मन्दिरमा पुगेर भगवान्को दर्शन गरेर हामी सेवा गर्ने हो। दर्शन गर्छौँ, भगवान्को शयनको दर्शन गर्ने, कस्तो सुन्दर लाग्नुहुँदो रहेछ भगवान्को शयनको दर्शन। अनि शयनमा सुतेका भगवान्लाई बिस्तारै जसरी विश्वामित्र आदि वशिष्ठ आदि यशोदा माता कौशल्या माताले जसरी बिहानै प्रातःकालमा सेवा गर्ने क्रममा उठाउनुहुन्थ्यो, कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमानिकं। विश्वामित्र मुनिले आफ्नो यज्ञको रक्षा गर्नका निमित्त भगवान रामलाई लिएर जानुभयो। उहाँ गएर बिहानै राम लक्ष्मण दुईटा सुतिराख्नुहुन्थ्यो। आफू त्योभन्दा पहिले नै उठेर नुहाई धोई आफ्नो सन्ध्या जप इत्यादिहरू गरेर अब भगवान्लाई जागा गराएर भगवान्को सेवा गर्नु पर्यो भनेर विश्वामित्र हात जोडेर आफ्नो रक्षक मानेर त्यस प्रकारले कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रहरी कौशल्याका सुप्रजा हे राम, अब त पूर्वतिरबाट उज्यालो भइसक्यो होइन। उत्तिष्ठ नर शार्दूल, मनुष्य रूप अवतार लिएर आएका शार्दूल जस्ता हजुर चाहिँ होइन। उत्तिष्ठ नर शार्दूल कर्तव्यम दैवमानिकम, यहाँ जे कर्तव्य गर्न अवतार लिनुभएको थियो त्यो कर्तव्यको कार्यतिर अगाडि बढ्ने बेला भयो प्रभु, अब जागा भइबक्स्यो भनेर कति प्रेमले विश्वामित्रजीले जगाउनुहुन्थ्यो।
देवकी के अरे त्यसै प्रकारले यशोदा माताले उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु, तिनै लोकको मङ्गल गर्न अवतार लिनुभयो होइन प्रभु, हजुरले यसरी सुतिदिएपछि त दुनियाँ सबै सुत्छ, उठ्नुहोस् गोविन्द उठ्नुहोस् भनेर यस प्रकारले कति प्रेमले आमाले सहलाइ सहलाइकन मधुर ध्वनिद्वारा भगवान्लाई उठाउनुहुन्थ्यो। त्यस पछाडि नुहाउनुहुन्थ्यो, धुवाउनुहुन्थ्यो, वस्त्रादिहरू पहिराइदिनुहुन्थ्यो, राम्रा राम्रा मिठा मिठा माखन आदिहरू निर्माण गरेर भोग लगाइदिनुहुन्थ्यो, अनि लाड प्यार गर्नुहुन्थ्यो, श्रृङ्गार गरिदिनुहुन्थ्यो। कति आनन्दले हो यो सेवा गरेर त्यो आनन्दको सौभाग्य जसरी यशोदा आमाले गर्नुहुन्थ्यो त्यही गर्न हामी आएका हौँ भन्नु। मङ्गलाशासन गर्ने, भगवानको मङ्गलाशासन गर्ने, भगवान्लाई शय्याबाट उठाउने सेवा गर्ने, कैङ्कर्य गर्ने, हामीले निरन्तर त्यो सेवा भगवानको सेवामा हामी हराउने हो। अन्त हराएका हामीहरू त्यहाँबाट भगवानमा हराउनका लागि आएका छौँ हामीहरू। किनकि अन्त हराउँदाखेरि हराएको हरायो भयो, दुःख मात्रै पायौँ, कहिले यो आत्माले शान्ति पाएन, तर भगवानमा हराउन पाएदेखि बल्ल हामीलाई आनन्द हुन्थ्यो भन्ने भनेर आएका हौँ। उत्थान आएका उठाउने हो। त्यस कारणले तपाईँले के त भन्दाखेरि हुँदैन, तिमीहरू जस्ता बालिकाहरू साना छौ, यो छौ त्यो छौ, तिमीहरूको हातबाट हुँदैन, यो हुँदैन, तिमीहरू सक्दैनौ, जाऊ किन आयो यसो त्यसो भनेर निषेध नगरे। एक त हामी दुर्भागी अभागीहरू पहिलेदेखि कहाँको संसारको मायाको प्रपञ्चमा परेर जन्म जन्मान्तरमा के होस हराएर मायामा लटपटिएका हुनाले जन्मिँदै मर्दै जन्मिँदै मर्दै हुने नहुने सबै दुःखहरू भोगेर आजित भइसकेका छौँ, थाकिसकेका छौँ। अझ त्यहाँमाथि पनि बल्ल बल्ल कसो कसो गरेर सत्सङ्गद्वारा गुरुहरूको कृपाद्वारा यसो उसो हुन्छ भनेर मौका मिलेको हुनाले अहिले यो जीवनमा त बल्ल बल्ल भगवान्तिर मुख फर्काउने मौका पाएका छौँ र यही बेलामा हुँदैन तिमीहरूको हातबाट, तिमीहरू सक्दैनौ, तिमीहरूको बसको छैन यो भनेर पहिले नै निषेध गरिदिनु हुँदैन। आचार्य गुरुजनहरूको काम के हो त भन्दा उठाउने हो। भगवानका दूत बनेर, भगवानका पार्षद बनेर, भगवानका द्वारपाल बनेर संसारमा डुबेका प्राणीहरू सबैलाई खोज्दै ती मणिहरूलाई एक एक टिपेर भगवानका हातमा दिनका निमित्त जिम्मेवारी लिएर भगवानले पठाइएका दूत हुन् ती आचार्य। त्यसैले भगवानले भन्नुहुन्छ आचार्य माम बिजानिया, आचार्य भनेको कोही अर्को नमान्नु, त्यो रूपमा आएको मै नै हुँ र मैले नै मेरा यी सृष्टिका प्राणीहरू जहाँ जहाँ डुबेका छन् तिनलाई उठाउनका निमित्त म आएको छु। त्यसैले नावज्ञा कहिले अवज्ञा नगर, उनको निन्दा नगर, उनका वचनलाई सामान्य रूपमा नसम्झ, तिनको आदर गर, तब मात्रै तिनीहरूको लागि जीवन सफल बन्दछ भनेर यसरी भगवान स्वयं भन्नुहुन्छ, आचार्य मै हुँ भनेर यस प्रकारले हुन्छ। र वेद मन्त्रहरूले पनि भन्छन् कि क्वचित आत्मना क्वचित अजया, कहिले प्रत्यक्ष र कहिले अप्रत्यक्ष रूपमा अवतार लिनुहोस् भनेर वेद मन्त्रले प्रत्यक्ष भनेको स्वयं रामकृष्ण आदि रूपमा र अप्रत्यक्ष भनेको आचार्य गुरुहरूका रूपमा आएर अप्रत्यक्ष रूपमा भगवानका दिव्य वाणीका रूपमा यसरी वाणी प्रचार गर्नका निम्ति आएका। यसरी हुनाले हजुरले निषेध गरिदिनु भयो भने हुँदैन। यम न्यूनं तद् ब्राह्मण वचनात् परिपूर्णमस्तु भन्छ। ममै मुखम यद् देव गुण भन्छ। ब्राह्मण भनेका मेरा मुख हुन्, आचार्य भनेका मेरा मुख हुन्, अथवा मैले बोल्नु पऱ्यो भने मेरो सिधै मुख सामने जान अयोग्य व्यक्तिहरूका सामने नगएको हुनाले उनी आचार्यका माध्यमद्वारा म बोल्छु। कसैलाई आशीर्वाद, कसैलाई दण्ड अथवा जे मिल्छ आशीर्वाद श्रापादीहरू जे पनि हुन्छ मेरा तर्फबाट हुने त्यो आचार्यका मुखबाट हुन्छ। त्यसो भएको हुनाले त्यो पहिले नै हजुरले मुखबाट निषेध गरिदिने, तिमीहरूका बसको छैन, तिमीहरू सक्दैन, तिमीहरू बेकामै हो, यसो त्यसो निषेध वचन तिमीहरूका बसको छैन भनिदिने वचनहरू बोल्नु हुँदैन। सकिन्छ नि, हामीले सक्नका लागि त सबै नियमहरू भगवान्ले बनाइदिनु भएको, कसले सक्दैन? भगवान्को शरणमा जानु मेरो हातबाट हुँदैन भन्छौँ नि हामीहरू आफै पनि, गृहस्थी हौँ, हामी त चल्दैन, हाम्रो त यो छ, यो यसले रोक्या छ, उसले रोक्या छ, यो पुगेको छैन, यो गरौँला र अनि आउँला इत्यादि हामी उसै त बहानाबाजीमा भरिएका छौँ हामीहरू। अझ त्यहाँमाथि आचार्य कहाँ बल्ल बल्ल कतैबाट पुगेको छ भने पनि उहाँले पनि तपाईँको बसको छैन, तपाईँ सक्नुहुन्न, नगर्नुहोस् भनिदियो भनेदेखि त ऊ बिचरा कहिले जान्छ त? यसरी मुखले निषेध गरिदिएर जन्म जन्मान्तरको अमङ्गलता हामी मायाका प्रपञ्चमा परेर भगवान्लाई छोडेर मायालाई समातेको हुनाले यो दुःखमा त परेकै छौँ जन्म मृत्युमा। अझ हजुर कहाँ बल्ल बल्ल दुःखले आइपुग्दाखेरि पनि हजुरले पनि हुन्न तिमीहरूको हातबाट, तिमी सक्दैनौ भनेर निषेध गरिदिनु भने हाम्रो त अझ दुर्भाग्य भयो। अनि कहिले पाउने त हामीले यी 84को चक्र हाम्रो नछुटाउने त। त्यस कारणले हजुरले मुखले निषेध गरेर हाम्रो अमङ्गल नबढाइदिनु होला, अमङ्गल बढ्छ त्यसो भयो भने हुँदैन भन्यो भने। र त्यसै प्रकारले तपाईँ त मातः गुरु भनेका आमा जस्ता पनि हुन्छन् भनेको आमाले जसरी हित गर्छन् त्यसै गरी माता त्वं स्निग्ध कपाट, आमाको रूपमा रहेका स्निग्ध कपाटहरूलाई हजुरले पिताका रूपमा रहेर खोलिदिनुहोस् भनेको। के भनेर त आमाले के गर्छन् त भन्दा आमाले हित गर्छन् जहिले पनि। शास्त्र आमा हुन्, शास्त्रले के गर्छ त भन्दा आमाले पिता चिनाइदिन्छन्। एउटा कुरा विचार गर्नु होला, पिता कसैले पनि चिनेको हुँदैन। हाम्रो पिता को हो भन्ने कुरा हाम्रो मातालाई मात्रै थाहा हुन्छ। माताले जो पिता हो भनिदियो कुनै शङ्का उपशङ्का नगरिकन, कुनै टेन्सन नगरिकन, कुनै प्रकारको केही नगरिकन हो त्यही मेरो पिता हो भनेर मान्नु बाध्य हुन्छ हामीले, होइन? पिताको बारेमा कसैलाई पनि थाहा हुँदैन। त्यसै पिता को हो भन्ने कुरा मातालाई मात्रै थाहा हुन्छ। त्यसैले माता को हुन्छ? वेद माता भन्छौँ हामीले। वेद माता हुन्, शास्त्र माता हुन्, पुराण आदिहरू माता हुन्। ती माताले, ती आमाले कुन परतत्व हो, कुन पिता हो भनेर निर्देश गर्दैछ त्यो भनेको हामीले मान्नुपर्छ भनेर। त्यसमा शङ्का गऱ्यो भने के हुन्छ? शास्त्र विरोधी भइन्छ, भगवत विरोधी भइन्छ, त्यसले चाहिँ जान्दैन, चिन्दैन र अनि ठगिन्छ। त्यस कारणले शास्त्रद्वारा जुन्ने, शास्त्र जुन्ने वेद वेदे परे पुंसे भन्छ, वेदद्वारा जानिने हो भगवान, शास्त्रद्वारा जानिने हो भगवान, त्यसै अटोमेटिक जानिँदैन भगवान, सिधै सिधै जानिँदैन। त्यसैले माताका रूपमा रहेका यी शास्त्रहरूको ढोका, शास्त्ररूपी ढोका, शास्त्रको जो ढोका छ मिलाएर बसेको छ, त्यो वेदको अर्थ चाहियो नि त। ओम भनेको के हो भने त्यो ओमको पनि अर्थ बुझ्दैन भने ओमको उच्चारण गर्न जान्दैनौँ। हो यसै प्रकारले हरेक शब्दहरूको उच्चारण हामी गर्न जान्दैनौँ र त्यसको अर्थ पनि हामीलाई थाहा हुँदैन। अनि आफै जान्दछु भनेर ल तिमीहरू पनि त्यसो भए त्यो ज्ञान चाहिएको हो भने यी नै वेदका किताबहरू लैजाऊ त, तिमीहरू पनि खोल पढ भइहाल्यो त नि भन्दाखेरि त्यो कहाँ सक्छौँ त हामीहरू, हाम्रो बसकै छैन। कहाँनिर चाबी लगाउने हो, त्यसको चाबी त खुल्नु पऱ्यो नि, कम्तीमा ढोका खोल्नलाई भित्र गएर हेर्नुलाई त चाबी लगाउने ठाउँै थाहा हुँदैन हामीहरूलाई, कहाँबाट त्यसको अर्थ के हो, के भन्नु खोजेको हो, तात्पर्य के थाहा हुँदैन। त्यस कारणले हजुरले स्निग्ध कपाट यन्त्र उद्घाटय, हजुरले कृपा गरेर त्यो ढोका खोलिदिएर शास्त्रद्वारा, शास्त्ररूपी माताद्वारा देखाइनेवाला परमात्मा रूपी पिताको दर्शन गराइदिएर परमात्माको कैङ्कर्यमा भगवानको सेवामा हामीलाई लाग्ने परम सौभाग्य दिएर हाम्रो यो जन्म जन्मान्तरदेखि संसारको मायाको प्रपञ्चमा फसिरहेको यो जीवात्मालाई उठाएर त्यो मौका दिनका लागि, त्यो कैङ्कर्य प्रदान गर्नका निमित्त तपाईँले हाम्रा लागि उपकारमय कर्म गरिदिनुहोस्। त्यस कारणले शरणागतिको बेलामा के गरिन्छ त भन्दाखेरि आचार्यलाई पिता मानिन्छ, यो जीवात्मालाई चाहिँ एउटा पुत्री, एउटा कन्या मानिन्छ र परमात्मालाई चाहिँ वर भनेर यस प्रकारले आत्मा रूपी कन्यालाई परमात्मा रूपी वरका हातमा पिता, आचार्य रूपी पिताले चाहिँ यसरी जसरी कन्यादान गर्दछन् त्यसै प्रकारले यो आत्माको यसरी पुरस्कारपूर्वक भगवानका हातमा यो आत्मा समर्पण गराइयो भने अनि यो विधिवत गरिएको कुराद्वारा मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ र मायाको प्रपञ्चबाट छुटिन्छ। त्यसो हुनाले आचार्यवान पुरुषो वेदः, आचार्य तस्मात् आचार्यवान भवेत् भने आचार्यलाई स्थापना गरेर आचार्यका माध्यमद्वारा विधिवत रूपमा परमात्मामा पाणिग्रहण संस्कार गराइएको जो जीवात्मा हो, परमात्मालाई समर्पण गरिएको जो जीवात्मा हो, त्यसले मात्रै आफूलाई पनि चिन्न सक्दछ र संसारलाई पनि चिन्न सक्छ र आफ्नो प्राप्यका प्रति पनि प्राप्त गर्न सफल हुन्छ। योभन्दा अर्को उपाय छैन। त्यस कारणले हजुरले निषेध नगरिदिएर हामीहरूको मङ्गलको लागि हामी आएका बालिकाहरू कुनै प्रकारको नराम्रो भावना हाम्रो छैन र परिशुद्ध पनि भएका छौँ। हामी जन्म जन्मान्तरदेखि यो सौभाग्य पाएका छौँ। अब चाहिँ निषेध नगरेर हामीहरूका लागि यो ढोका खोलिदिनुहोस् भनेर द्वारपालका रूपमा रहनुभएका म के भनिन्छ, राम दुवारे तुम रखबारे हो त न आज्ञा बिना पैसारे भनिन्छ नि। अब हनुमानजीको आज्ञाका बिना रामजीको दर्शन पाइँदैन। त्यसै प्रकारले ज्ञानको ढोका खोलिदिनका लागि आचार्यको कृपाका बिना ज्ञान हुँदैन, कहिले पनि हुँदै हुँदैन। आचार्य प्रसन्नपूर्वक यदि गुरु शुश्रूषया विद्या भनिन्छ, गुरुको सेवा शुश्रूषा गरेर गुरु प्रसन्न गरेको छ भने अनि बल्ल उसलाई चाहिँ ज्ञान प्राप्त हुन आशीर्वादद्वारा प्राप्त हुने। यो कस्तो हो भन्दा कृपा साध्य चिज हो यो ज्ञान हो। ज्ञान भनेको त्यसै जोर गरेर बल गरेर प्राप्त हुने ती भावनाहरू, यी दैवी सम्पदाहरू त्यसै आउँदैन यिनीहरू भगवानको कृपाद्वारा यस प्रकारले साध्य चिजहरू हुन्छन्। त्यसकारण यी चिजहरू हजुरले कृपा नगरिकन हामी ज्ञानी बन्न सक्दैनौँ र हामीले आफूलाई चिन्न सक्दैनौँ र कर्तव्य चिन्न सक्दैनौँ। दया गरेर कृपा गरेर हाम्रा दुर्भाग्यलाई नबढाइकन तिनलाई बढावा नदिकन हाम्रो सौभाग्य बढाइदिनका निमित्त निषेध आदिहरू वचनहरू नबोलिकन माता शास्त्रले भनेअनुसार भगवानले दिएको वचन अनुसार आएका परिशुद्ध हामीहरूलाई भगवानसँग मिल्ने सौभाग्य प्रदान गराइदिनुहोस् भनेर द्वारपालहरूकोसँग प्रार्थना गरेर द्वारमा पुग्नुभएको छ। अब द्वारपालहरूले उहाँको प्रार्थनालाई सुनेर अगाडि के के भनिदिनुहुन्छ, भोलि अगाडि अब ढोका खोलिदिनुहुन्छ, त्यसपछि बल्ल भगवानको भित्र प्रवेश गर्ने। श्री गोदा रंगमन्नार भगवानको।